आजको यस च्याप्टरमा सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई welcome. हामीले फेरि आज एसआर म्याथमेटिक्स अन्तर्गत ग्रोथ एन्ड डिप्रिसिएसनको एपिसोड 2 लिएर आएका छौँ। योभन्दा अघिल्लो एपिसोडमा हामीले ग्रोथ एन्ड डिप्रिसिएसनको विभिन्न कन्सेप्टहरू हेरेका थियौँ भने आज हामी चाहिँ ग्रोथ एन्ड डिप्रिसिएसनमा रहेर चाहिँ एउटा क्वेसन हेर्छौँ है। अब आज यसको पहिलो क्वेसन भएको कारणले अलिक सजिलो खालको क्वेसनलाई हेरौँला, भोलि अलिक टफ हेर्छौँ। जस्तै हामीले एउटा क्वेसन मैले यहाँ लिएँ, क्वेसन नम्बर 2 लाई लिएको छु। क्वेसनले के भनेको छ है, the population of a Ramailo town increase by 10% every year if the present population of the town is 60,500. क्वेसनले के भन्यो त, एउटा कुनै सहरको जनसङ्ख्या चाहिँ प्रत्येक वर्ष 10% दरले बढ्दै जान्छ रे भने जहाँ कि हालको जनसङ्ख्या हामीलाई चाहिँ 60,500 दिएको छ। यो त हामीलाई दिएको कुरा भयो। सँगसँगै नम्बर एमा के भनेको छ, find the population before 2 years. अब हामीले बुझ्नुपर्ने कुरा छ है, क्वेसन नम्बर 2 सल्युसन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ मैले अगाडिको क्लासमा पनि भनेको थिएँ, के भनेर भने चाहिँ पी कुन हो र पिटी कुन हो चिन्न सक्नु एकदमै गाह्रो कुरा हुन्छ। पी कुन हो र पिटी कुन हो, यो दुईवटा कुरा एकदमै कन्फ्युजन हो। हुन त यसको अघिल्लो एपिसोडमा मैले कन्सेप्ट क्लियर पारेको छु, तैपनि एकचोटि मैले फेरि भने, क्वेसनलाई पढेर क्वेसनमा जुन पुरानो जस्तो देखियो भने त्यसलाई पी मान्ने, जुन पछि आउनेछ अथवा जुन नयाँ जस्तो देखियो भने त्यसलाई चाहिँ पिटी मान्ने जानुपर्छ। जस्तै उदाहरणको लागि चाहिँ हामीलाई के भन्यो, एउटा कुनै सहरको जनसङ्ख्या हालमा चाहिँ 60,500, अहिलेको जनसङ्ख्या 60,500 छ र 2 वर्ष पुरानो निकाल, 2 वर्ष पहिलेको निकाल भनेर यसरी भन्छ भनेपछि जुन पहिलाको निकाल त्यसले चाहिँ पीको काम गर्ने भयो, जुन हालको जनसङ्ख्या दिएको छ 60,500 त्यो चाहिँ अहिलेको चाहिँ भयो, त्यसैले यसलाई चाहिँ हामीले पिटी मानेर जान्छौँ, बुझिराखौँ है। जुन पछि आउनेछ, जुन अहिले छ त्यसलाई पिटी मानेर जानु पर्यो, जुन पुरानो छ बितेको त्यसलाई चाहिँ पी मानेर जानुपर्छ है। अनि कति 2 वर्षको समयको कुरा गरेको छ, सो त्यसो भए समय अवधि कति भयो, त्यसो भए 2 वर्षको लागि। अब नम्बर एमा find the population before 2 years भनेको छ, रेट हामीलाई 10% दिएकै छ। अब हामीले फर्मुला अगाडिको क्लासमा लेखेकै छौँ। फर्मुला के थियो त हाम्रो, we have PT is equal to P 1 plus R by 100 power T. So हामीलाई PT दिएको छ 60,500। अनि पी, औ जानकारी रहोस्, फर्मुला मैले यिनै किन लगाएँ त, अगाडि मैले भनेको छु पपुलेसन सम्बन्धीका क्वेसनहरू छन् भने चाहिँ फर्मुला यसरी लाग्छ भनेर अघिल्लो एपिसोड हेरेर आउनु होला है, कन्फ्युजन भए। अनि हामीलाई रेट दिएको छ 10% upon 100 power T to सफल क्यालकुलेटर पी इन्टु, यसलाई हामीले क्यालकुलेटरमा हानेपछि 1.1 चाहिँ 1.21 हुन्छ। पीले यसलाई डिभाइड गरेपछि not rupees, यो त जनसङ्ख्या हो। ल अब यसलाई डिभाइड गरेपछि यसको एन्सर यति हुन्छ। अब यसै गरी नम्बर बीमा हामीलाई के भनेको छ त, ल हेरौँ है। नम्बर बीमा हामीलाई के भनेको छ त, compare the population before 2 years and population after 2 years. Before 2 years को त हामीसँग छँदैछ, हालको जनसङ्ख्या पनि छ, आफ्टर 2 इयर्सको निकाल्नु पर्यो। ल हेरौँ है, आफ्टर 2 इयर्स। अब फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ त, क्यालेन्डर आफ्टर 2 इयर्स। अब आफ्टर 2 इयर्स अब फेरि अब मैले फेरि भने पी र पिटी यो दुईवटा एकदमै इम्पोर्टेन्ट हो है। 2 वर्ष पछिको निकाल भनेपछि अब फेरि पिटी निकाल्नु पर्यो। अब कति 60,500 यहाँ रह्यो। अब एउटा कन्फ्युजन जुन कि म्याक्सिमम् विद्यार्थीहरू लाग्छ, जस्तै यहाँ हामीले पिटी चाहिँ 60,500 गऱ्यौँ। जस्तै हामीले यहाँ के हेरौँ त, अच्छा हामीले यहाँ पिटी चाहिँ 60,500 गऱ्यौँ, अनि फेरि यहाँ आएर चाहिँ पीलाई 60,500 गरेको छौँ। यो चाहिँ मुख्य बुझ्नुपर्ने कुरा है। जस्तै यहाँ के भनेको थियो, 2 वर्ष पुरानो निकाल भनेपछि 2 वर्ष पुरानो जुन त्यो पीले काम गर्ने भयो, एउटा टाइम लाइनमा पुरानोवाला चाहिँ पी काम गर्ने भयो। यहाँ चाहिँ के भन्यो फेरि 2 वर्ष पछिको निकाल भन्यो भने चाहिँ अब त्यसो पुरानो कुन भयो त, पुरानो त अब यही 60,500 त पुरानो भयो, किन 2 वर्ष पछिको निकाल्नु पर्ने छ। सो पिटी यसरी काम गर्छ है, बुझिराखौँ। ल यतैपट्टि गरौँ ल। We have, हामीसँग के छ formula, PT is equal to P 1 plus R by 100 power T. So 60,500 plus rate हामीलाई कति दिएको छ, 10%।
अनि समय अवधि 2 वर्षको लागि 60,500 इन्टु 1.21 हैन। अब यसलाई क्यालकुलेटरमा हान्यो भनेपछि हाम्रो हुन्छ, कता गयो त, 60,500 भागा 1.21, यो अगाडिको हाम्रो एन्सर भयो 50,000 अगाडिको। अहिलेको चाहिँ हाम्रो कति हुनुभयो त्यसो भए 60,500 इन्टु 1.21 भनेपछि अहिले भयो हाम्रो यो 73,205 हैन। त हामीलाई के भनेको छ, कम्पेयर the population, पपुलेसनलाई के भनेको छ, कम्पेयर गर भनेर भनेको छ है। ल अब कम्पेयर गर्ने हामीसँग दुईवटा तरिका छ, एउटा डिभाइड गरिने हुन्छ, अर्को माइनस गरिने। तर अब यसको अवस्था हेर्दै गर्दा 50,000 भनेपछि यो चाहिँ माइनस डिभाइड गर्दा अलिकति अर्कै एन्सर आउला, त्यहाँ माइनस गरिदिउँ है। ल पपुलेसन आफ्टर 2 इयर्स सबले के हुन्न, पपुलेसन आफ्टर 2 इयर्स it's कति मोर त्यसो भए, ओ 73,000 है। 2 years it's more by 50,000 भनेपछि मोर बाई 23,205, 23,205ले बढी हुन्छ अरे then before 2 years हैन। यसरी हुने भयो। ल आज हामीले सिम्पल क्वेसन हेऱ्यौँ भने भोलि टफ हेरौँ ल। हस् त, thank you. ल।